व्यावसायिक जापानी भाषा सिक्दै हुनुहुन्छ भने इमेल लेखन पक्कै पनि एउटा ठूलो पहाड जस्तै लाग्न सक्छ, होइन र? तर बीजेटी अर्थात् बिजनेस जापानिज प्रोफिसियन्सी टेस्टको तयारी गरिरहनुभएका तपाई हामी सबैले बुझ्नै पर्ने एउटा गजबको कुरा के छ भने जापानी इमेलको एउटा एकदमै फिक्स, निश्चित ढाँचा हुन्छ। एकपटक यसको स्ट्रक्चर बुझ्नुभयो भने नि यो पानी जस्तै छर्लङ्ग हुन्छ। आउनुहोस्, आजको यो प्रस्तुतिमा जापानी इमेलको वास्तविक संरचनालाई सँगै डिकोड गरौँ।
जापानिज कर्पोरेट संस्कृतिको एउटा एकदमै महत्त्वपूर्ण मर्म छ, सुन्नुहोस् है। जापानिज इमेल केवल सन्देश पठाउने माध्यम मात्र होइन, यो शिष्टाचार प्रदर्शन गर्ने ठाउँ पनि हो। यो कुनै साधारण भनाइ मात्र होइन, यो त सम्मान दर्शाउने एउटा पुरै संरचना हो। बीजेटी परीक्षामा सोधिने इमेल सम्बन्धी प्रश्नहरू मिलाउने एकदम सिक्रेट नै यही इमेलभित्र लुकेको शिष्टाचारको नियमलाई बुझ्नु हो।
आज हामी यो इमेललाई मुख्य पाँचवटा खण्डमा बाँडेर हेर्नेछौँ। पहिलो, आतेना अर्थात् प्रापक। दोस्रो, आइसात्सु अर्थात् अभिवादन। तेस्रो, होनबुन अर्थात् मुख्य विषय। चौथो, मुसुबी अर्थात् समापन र अन्त्यमा शोमे अर्थात् हस्ताक्षर।
जापानी व्यावसायिक पत्राचार भनेको अत्यन्तै अनुमान गर्न सकिने र एउटा शिष्ट अनुक्रममा चल्ने कुरा हो। तपाईले जथाभावी कुरा सुरु गर्नै मिल्दैन। स्टेप 1 देखि स्टेप 5 सम्मको यो यात्रालाई तलमाथि गर्ने छुट हामीलाई हुँदैन। वास्तवमा यही क्रमबद्धता नै जापानिज बिजनेस इमेलको मुख्य मेरुदण्ड हो।
त्यसो भए सुरु गरौँ इमेलको सबैभन्दा माथिल्लो भाग आतेना अर्थात् प्रापकको विवरणबाट।
आतेना भनेको इमेलको त्यो अनिवार्य सुरुवाती लाइन हो जहाँ तपाईले प्रापकको कम्पनीको नाम, उहाँको पद र व्यक्तिको नाम एकदमै स्पष्ट रूपमा खुलाउनु पर्ने हुन्छ। सोच्नुहोस् त, पठाउन लागि व्यक्ति वा संस्थालाई सही रूपमा सम्बोधन गर्नु नै सम्पूर्ण इमेलको सम्मानको जग बसाल्नु हो। यदि सुरुमै गल्ती भयो भने नि बाँकी इमेल जतिसुकै उत्कृष्ट किन नहोस्, त्यसको कुनै अर्थ रहँदैन।
यहाँनिर यी पाँच आधारभूत शब्दहरूको प्रयोगमा हामी झुक्किनै हुँदैन। खाबुशिकी गाइसाले कम्पनीलाई जनाउँछ, यो त हामीलाई थाहा छँदैछ। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा ओन्स्यु र सामा बीचको फरक हो। कुनै सिङ्गो कम्पनी वा संस्थालाई इमेल पठाउँदै हुनुहुन्छ भने ओन्स्यु प्रयोग गर्नुहोस्, तर यदि तपाईलाई व्यक्तिको नाम थाहा छ भने चाहिँ नामको पछाडि सामा अर्थात् ज्यू लगाउनुपर्छ। त्यस्तै याकुसोकुले पद र खाकुएले सम्बन्धित सबैमा भन्ने बुझाउँछन्। एकदमै क्लियर छ, होइन त?
अब लागौं दोस्रो खण्डतिर, आइस्चु अर्थात् सुरुवाती अभिवादन।
एउटा कुरा के याद राख्नुहोस् भने जापानिज इमेलमा सिधै कामको कुरा कहिले पनि गरिँदैन, कहिले पनि। नियमित कुराकानी भइरहने साझेदारहरू हुनुहुन्छ भने इचुमो ओसेवानी नात्ते ओरिमासु अर्थात् सधैँको सहयोगका लागि धन्यवाद भनेर सुरु गरिन्छ। तर मानौ तपाई कुनै पूर्व सूचना बिना अचानक इमेल गर्दै हुनुहुन्छ भने नि त्यति बेला तोचुजेन्नो मेरुदे सित्सुरेई इताशिमासु भन्नुपर्छ। यसले अचानक इमेल पठाएकोमा क्षमा चाहन्छु भन्ने उच्च स्तरको विनम्रता झल्काउँछ। यो एउटा इमर्जेन्सी टुल जस्तै हो।
अझ बढी औपचारिक हुनुपर्दा चाहिँ यी दुई वाक्यांशहरूले जादु नै गर्छन्। किसानी ओकारेमासितेवा र गोसे एनो कोतोतो ओयोरोकोबी मोस्यागेमासु। यसको अर्थ हुन्छ, हजुरको कम्पनीको व्यवसाय फस्टाइरहेकोमा म अत्यन्तै खुसी व्यक्त गर्दछु। सिधै आफ्नो कामको कुरा गर्नु अघि अर्को कम्पनीको प्रगतिको कामना गर्नु सुन्दै कति राम्रो लाग्छ नि, होइन? यसले व्यावसायिक शिष्टाचारको एउटा अविश्वसनीय तह थपिदिन्छ।
अब पालो तेस्रो खण्डको, होनबुन अर्थात् इमेलको मुख्य विषयवस्तु। अब बल्ल आयो मुख्य कुरा। होनबुन भनेको तपाईले इमेल लेख्नुको वास्तविक कारण खुलाउने ठाउँ हो। यो सन्देशको मुटु नै हो जहाँ प्राथमिक सन्देश, अनुरोध वा निष्कर्ष प्रस्तुत गरिन्छ। तर याद राख्नुहोस् है, यो मुख्य कुराकानी भए तापनि यहाँ सम्मान कायम राख्न अत्यन्तै उच्च स्तरको र पलिस्ड बीजीटी शब्दावली नै प्रयोग गर्नुपर्ने हुन्छ। साधारण भाषाले यहाँ काम गर्दैन। यी शब्दहरूलाई मिलाएर हेर्दा एउटा गजबको मिनी स्टोरी बन्छ। सुरुमा हामी भन्छौँ नो केन्दे अर्थात् यो विषयको बारेमा। त्यसपछि समय खेर नफाली केत्सुरोनकारा अर्थात् निष्कर्षबाट कुरा सुरु गर्दा भनिन्छ। त्यसैमा जोडेर चुकीमासितेवा भनेर त्यसकारण यसो गरिदिनुहोला भन्ने अनुरोध आउँछ। अनि अन्त्यमा शोसाई अर्थात् विस्तृत विवरण चाहिँ तेन्पु शिर्यो अर्थात् संलग्न सामग्री वा अट्याचमेन्टमा राखिएको छ है भनेर प्रष्ट पारिन्छ। कति लजिकल छ है फ्लो।
चौथो खण्ड, मुसुबी नो आइस्चु अर्थात् समापन।
एउटा जापानी इमेललाई जति सावधानीपूर्वक खोलिन्छ नि, त्यति नै सावधानीपूर्वक बन्द पनि गरिनुपर्छ। जस्तै तपाईले कुनै प्रस्ताव राख्नु भएको छ भने गो केन्तो नो होदो भन्दै कृपया विचार गरिदिनुहोला भनेर अनुरोध गरिन्छ। यदि छिटो जानकारी मात्र दिनु छ भने तोरिसोगी भनिन्छ, जसको अर्थ हतारमा भए पनि अहिलेलाई यति नै भन्ने हुन्छ। अनि विनम्रताका साथ बिदा माग्न सिचुरेई इताशिमासु भनिन्छ। यसरी इमेलले एउटा सुरक्षित र मर्यादित ल्यान्डिङ पाउँछ।
र अब अन्तिम खण्ड, सोमेई अर्थात् हस्ताक्षर र साथमा केही एकदमै काम लाग्ने बोनस बीजेटी शब्दावलीहरू। व्यावसायिक इमेलको अन्त्यमा रहने सिग्नेचर ब्लकमा यी पाँचवटा कुराहरू छुटाउनै मिल्दैन। सिमेई अर्थात् पूरा नाम, रेनराकुसाकी अर्थात् सम्पर्क नम्बर, ज्युसो अर्थात् ठेगाना, तपाईको इमेल ठेगाना र बुसोमेई अर्थात् विभागको नाम। यसले पठाउने व्यक्तिको पूर्ण र आधिकारिक आइडी कार्डको काम गर्छ।
जापानी व्यवसायमा विनम्रता प्रकट गर्ने केही अन्तिम तर अत्यन्तै शक्तिशाली हतियारहरू छन् यहाँ। साधारण वाकारिमासिता भन्नुको सट्टा सोची इतासिमासिता भन्नुहोस्। केही प्राप्त भयो भन्न हाइज्यू इतासिमासिता र कुनै फाइल पठाएर कृपया चेक गर्नुहोस् भन्न गोसासियो कुदासाई प्रयोग गर्नुहोस्। यी एक्सन वर्डहरूले विनम्रता मात्र देखाउँदैनन्, बीजेटी परीक्षामा तपाईँको स्कोर पनि ह्वात्तै बढाइदिन्छन्।
सोच्नुहोस् त, के यी 30 वाक्यांशहरूले जापानी व्यावसायिक संस्कृतिको ढोका खोल्न सक्छन्? पक्कै सक्छन्। आज हामीले चर्चा गरेका यी पाँचवटा संरचनात्मक भागहरू र 30वटा जादुगरी वाक्यांशहरू नै जापानी कर्पोरेट शिष्टाचारको मास्टर की हुन्। बीजेटी परीक्षामा सब्जेक्ट लाइनदेखि सिग्नेचरसम्मको यो फ्लोलाई दिमागमा सेट गर्न सक्नुभयो भने परीक्षा मात्र होइन, वास्तविक जीवनको जापानी कर्पोरेट संसार पनि तपाईँको मुठीमा हुनेछ। त्यसो भए के तपाईँ यी संरचनाहरूलाई आजैबाट आफ्नो इमेलमा प्रयोग गर्न तयार हुनुहुन्छ त? यो जापानिज भाषाको रोमाञ्चक यात्रालाई यसरी नै अगाडि बढाउँदै लैजानुहोस्।